नमस्कार, म भाग्य न्यौपाने। आज यहाँहरूको लागि टाइटलबाटै पनि देखिसक्नु होला, मसँग हुनुहुन्छ वाउ नेपालको सोनिका रोकाया। उहाँ अहिले देश छोड्दै हुनुहुन्छ।
यो राम्रो हुन्छ नि, यो कुरा राम्रो होइन भन्थेँ कि, बट फाइनल्ली I proved. अनि मैले ड्याडी मम्मी र मेरो कम्पिटिसनमा चाहिँ मैले जितेँ, तर अझ दर्शकहरूसँग जित्न सकिनँ कि, किनभने तिनीहरूको मास धेरै छ, मेरो मास म एक्लो छु त्यहाँ।
भनेपछि मसँग हुनुहुन्छ यहाँहरू धेरैले चिन्नुभएको सोनिका हुनुहुन्छ। उहाँको मैले अन्तिम इन्टरभ्यू यहाँहरूसम्म लिएर आएको छु। तातो खबरमा हेर्नुहोला। यो भिडियो चाहिँ मैले यहाँहरूसँग अपडेटको लागि मात्रै दिएको थिएँ। एकदमै धेरैको चर्चामा हुनुहुन्थ्यो। उहाँको चर्चा परिचर्चा गाउँ गाउँमा, विदेशमा, हरेक कुनामा वाउ नेपाल सोनिका धेरैले सुन्नुहुन्थ्यो। उहाँले देश छोड्दै हुनुहुन्छ, के कारणले छोड्दै हुनुहुन्छ, यी विविध कुराकानीहरू म तातो खबरमा लिएर आउनेछु। उहाँले ती कुराहरू, ती कथाहरू, ती व्यथाहरू चाहिँ सुनाउँदै हुनुहुन्छ। भिडियोलाई के कस्तो लाग्यो लाइक गरिदिनु होला। उहाँलाई केही भन्नु छ भने त्यो कमेन्ट गर्नु होला। आशा छ
लाइक यतिसम्म हुन्छ कि लाइक हुन्छ नि, तपाईँ सुसाइड गर्ने पोइन्टसम्म पुग्नुहुन्छ, त्यति भन्न सक्छु।
भन्न चाहनुहुन्छ तपाईँलाई गाली गर्ने दर्शकहरू, माया गर्ने दर्शकहरू, उहाँहरूलाई अब तपाईँको भिडियो हेर्न नपाइने भएपछि त उहाँहरूलाई कतिलाई त खल्लो लाग्छ, भोलि कसलाई गाली गर्ने भन्ने पनि लाग्छ।
अब म सो त्यो व्यक्ति हुनुहुन्छ रवि लामिछाने सर होइन, उहाँलाई मात्र म सरी भन्छु पाँचैचोटि, because he अब उहाँलाई अब कति मान्छेहरू पनि आउँछन् होइन, रवि लामिछानेले यो भन्यो ऊ भन्यो, so you never do that, किनभने उहाँ एउटा त्यस्तो व्यक्ति बन्नुभएको छ, भोइसलेस अनदर थिङ, हामी भोइसलेस कति मान्छेहरू छौँ नि, पिपुलको लागि चाहिँ भोइस बन्नु भएको छ कि।
जति चर्चा परिचर्चा भए पनि तपाईँ खाली नै भएर जाँदै हुनुहुन्छ है विदेश।
या समहाउ it's like हुन्छ नि, त्यो चिनिनु ठुलो कुरा रहेनछ कि, सबैले तपाईँलाई पनि भन्छन् होला। I'm gonna miss you साँच्ची नै भन्दाखेरि होइन, म यो लास्ट वर्ड भन्न चाहन्छु, म सबैलाई साँच्ची नै मिस गर्नेछु। यो माया, यो साथ जतिसम्म दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आगामी दिनमा म नदेखे पनि देखे पनि सोनिका थियो भनेर सम्झिनु होला। सो त्यो बाडुल्की लाग्ने बित्तिकै मेरो दर्शकले सम्झिरहेछ भन्ने म फिल गर्नेछु, त्यति नै हो।
उहाँका पाइलाहरू अब नेपाल छोडेर विदेश जाँदै हुनुहुन्छ। यो के अर्थमा छ त, किन उहाँले देश छोड्दै हुनुहुन्छ, यसै सेरोफेरोमा छ। तातो खबरमा मैले उहाँको विशेष भिडियो लिएर आउँदैछु। मसँग हुनुहुन्छ, भेटघाट छ अहिले। नमस्कार।
नमस्ते।
फेरि सोनिकाले नमस्कार गरेकै सुहाउँदैन होला।
Hello, what's up?
के छ खबर?
एकदमै राम्रो, एकदमै स्वच्छ छ खबर, सभ्य बोले कि
सभ्य हो। अनि
भाग्यसँग हुने बित्तिकै सभ्य बोल्नुपर्छ भन्ने भाइब्स आउँछ कि।
त्यो भनेपछि चाहिँ तपाईँकोमा इन्टरभ्यू दिन आउनु पर्थ्यो म है। भनेपछि देश छोड्दै हुनुहुन्छ है।
ए त्यो भन्ने बित्तिकै अलिकति आउट अफ माइन्ड हुन्छु होइन, बट अल्सो जीवन हो, जीवनलाई भोग्न जान्नुपर्छ। Let's see अब के हुन्छ। अब फ्लाइटको टिकट सिकट सब आइसक्यो होइन, जान मात्र बाँकी छ।
म दर्शकहरूलाई भन्न चाहन्छु, वाउ नेपाल जो यहाँहरू धेरैले हेर्नुहुन्थ्यो, धेरैले सकारात्मक नकारात्मक कमेन्ट गर्नुहुन्थ्यो। आज बिहानै मलाई कल गर्नुभयो, भाग्यजी म नेपाल छोड्दैछु है, म एउटा सानो इन्टरभ्यू दिएर जान्छु तातो खबरमा, मेरो जीवनकै अन्तिम इन्टरभ्यू हुनेछ त्यो। किनभने मेरा हाँसोको पाटाहरू त देखियो, मेरा जीवनका दुःखहरू चाहिँ के छन् त? मैले जिन्दगीमा गरेका सङ्घर्षहरू, म बझाङमा जन्मिएँ, धनगढीमा हुर्किएँ र काठमाडौँमा आएर हुर्किएँ। यो बिचमा मैले भोगेका हरेक भोगाइहरू धेरै नेपालीले एकचोटि हेरिदिनुहुन्छ होला, किनभने मैले त्यो देखाएर म विदेश जाँदैछु। उहाँ मन दुखाएर भन्नुभयो, त्यस कारणले म उहाँसँग भेटेको छु। मैले अब इन्टरभ्यू तातो खबरमा लिएर आउँदैछु। उहाँ देश छोड्दै हुनुहुन्छ। मलाई पनि यो सुन्ने बित्तिकै म उहाँहरू जस्तोको इन्टरभ्यू चाहिँ लिएको थिइनँ, किनभने नवप्रतिभाहरूको इन्टरभ्यू तातो खबरमा लिएर आएको थिएँ। आज भने मैले डिफ्रेन्ट इन्टरभ्यू, किनभने उहाँको कथा व्यथालाई देखाउँछु म, उहाँको उत्ताउलोपनलाई भन्दा पनि, किनकि अलिक उताउली चाहिँ हुनुहुन्छ जस्तो लाग्छ है त।
उत्ताउली हुनुपर्छ, छोरी मान्छेको फाइदा त्यही नै हो, केटाहरू उत्ताउलो हुन मिल्दैन होइन, सो छोरी मान्छे उत्ताउली हुन पाइन्छ होइन। सो
कतिको नमजा लागेको छ नि वाउ नेपाल छोड्दा?
अफकोर्स एकदमै नराम्रो फिल भइरहेछ, त्यो वर्ड बोल्नको लागि पनि सायद लामो सास नै लाग्नुपर्छ जस्तो लाग्छ। बट मलाई आफू चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि म एकदमै ब्रेभ छु, यो सोसाइटीको जुन डार्क साइड छ नि, त्यो डार्क साइड भनेको त सेक्स, भर्जिनिटी विषयमा बोल्न नसक्ने हो नि त, हाम्रो डार्क साइड भनेको त त्यो हो नि त, खुलेर बोल्न नसक्ने, जहिले पनि ढकिढकाउनु पर्ने, एभ्रिथिङमा छोरी मान्छे भएर त्यो यही प्रब्लम यही त हो नि, छोरी मान्छे भएर। किनभने मैले बोलेको थिङ्सहरू अन्य मिडियाबाट पनि अगाडि नै बोलिसकेको हो, जस्ट छोरी मान्छे भएर पो माइनस पोइन्ट भएको हो होइन, रियालिटी फ्याक्टर गर्दाखेरि। र छोरी मान्छेले पनि त्यो डार्क साइडको डार्क साइडको विषयमा बोल्न पाउनुपर्छ भनेर बोलेकी थिएँ, but it could not work. Somehow I am feeling bad, like मैले लुज गरेँ जस्तो पनि लाग्छ कता कता। I could not give my 100%।
Sonika कुन देश जाँदैछ त? यसको बारेमा मैले पुरा भिडियो त तातो खबरमा ल्याउँछु। उहाँले वाउ नेपाल भन्ने च्यानल यहाँहरू धेरैले हेर्नुहुन्छ होला, उहाँका अडियन्सहरू पनि धेरै हुनुहुन्छ, सकारात्मक र नकारात्मक कमेन्टहरू गर्ने। उहाँले मलाई बोलाउनु भयो, मैले यो अवसर पाएँ कि के हो उहाँ सोध्छु है, भागिने पनि किन चुज गर्नुभयो त? यो पो सोध्नु पऱ्यो, तातोलाई नै किन चुज गर्नुभयो?
बट किनभने होइन, भाग्यजीसँग त्यस्तो I mean मेरो नेगेटिभ पोइन्टलाई धेरैले इन्टरभ्यू लग्छु भनेको थिएँ, तपाईँलाई चाहिँ मैले भन्ने होइन, तर मोस्ट अफ the interview लग्ने व्यक्तिहरूले चाहिँ तिम्रो इन्टरभ्यू लग्छु नि आउन, किन लग्छु भन्छ, because I will be talking sexy things, अनि उनीहरूको भिडियोजको सब्सक्राइबर बढ्छ, भ्युज बढ्छ भनेर उनीहरूले लग्न खोज्थे होइन। तर मेरो त्यो सेक्सी पार्टलाई मात्र त दर्शकले वाउ नेपालमा हेरिरहेछ, वाउ नेपाल काफी छ होइन, तर मेरो अर्को साइड, मान्छेको एउटा मात्र साइड हुँदैन, अगाडिबाट देख्ने र पछाडिबाट देख्ने साइड त डिफ्रेन्ट हुन्छ नि त।
डिफ्रेन्ट।
सो तपाईँसँग त्यो खुबी छ जस्तो लाग्थ्यो होइन, तर तपाईँले त्यो रुवाउनु पनि सक्न सफल हुनुभयो, किनभने मेरो मनको कुरा साँच्ची नै मलाई कुनै त्यस्तो प्लेटफर्म छैन मनको कुरा त्यसरी सेयर गर्नलाई, खुलेर सेयर गर्नलाई। जुन प्लेटफर्म पाएँ I feel so good र मजाले आफ्नो मनको कुरा सेयर गर्न पाएँ। That was
तपाईँले भनिदिनु पऱ्यो मेरो जीवनको अन्तिम इन्टरभ्यू चाहिँ तातोबाट आउँदैछ, त्यो हेर्नु पऱ्यो है भनेर।
मेरो जीवनको सायद भन्न सक्छु, किनभने के थाहा भोलिको टाइममा होइन, मैले काम जस्तै मैले अहिलेसम्म लाइफमा कहिले त्यस्तो हार्डवर्क गरेको छैन।
हो त्यो त।
लाइक यो भनेको म I mean hard work in a sense आफ्नो करियरको लागि हार्डवर्क गरेर म आज यहाँ पुगेकी हुँ, किनभने दर्शकको गाली खानु पनि हार्डवर्क नै हो होइन, कसैले केही नभनिकन सुनेर अगाडि बढ्नु पनि हार्डवर्क नै हो।
हजुर
सो समहाउ मैले मेरो तर्फ तरिकाबाट अगाडि बढेँ, डेस्टिनीसम्म पनि पुगेँ, तर म गिभ अप गर्दैछु।
हजुर।
म एकदमै जुन जिरो लेभलबाट हिरो भएँ, हिरोबाट जिरो भन्दैछु, अझ ब्याक टु नेपाललाई छोडेर।
कुन देश जाँदै हुनुहुन्छ त्यो पनि म सोध्छु है त, इन्टरभ्यूमा हुनेछ। सोनिका हुनुहुन्छ, उहाँकै बारेमा मैले भ्लग लिएको छु, राम्री भएर आउनुभएको छ। सधैँ अलिकति त्यस्तोमा देखिन्थ्यो, आज सोनिकालाई चाहिँ
भाग्यजी तपाईँले त्यस्तो बोल्दा सुहाउँदैन।
चलाउँदैन है, त्यसमा म बोल्दिनँ है त। उहाँसँग मैले किनभने उहाँका जीवनका पाटाहरू धेरै नारीले हेर्नुपर्छ है, उत्ताउली उत्ताउली भनेर धेरैले चिन्नुभएको छ। उहाँको व्यक्तिगत कुरा मलाई फोनमा भन्नुभयो, म यस्तो ठाउँबाट आएँ, म यस्तो गरेँ, म नेपाली नारीहरूलाई यस्तो गर्न चाहन्थेँ भने के छ त?
एउटा भोइसलेस वुमेनहरूलाई चाहिँ मैले गरेको एक्टिभिटिजले यदि तपाईँ पोजिटिभली हेर्नुहुन्छ, जहिले पनि फुलको आँखामा फुलै संसार यत्तिकै भनेको होइन, मेरो पार्टलाई तपाईँले पोजिटिभली हेर्न सक्नुहुन्छ भने पोजिटिभली हेर्नुहोस्, हेर्न सक्नु भएन हुन्न भने स्केप गर्नुहोस्, त्यो पनि पोजिटिभ मेरो तर्फबाट के पोजिटिभ कुरा के भन्दाखेरि तपाईँ पोजिटिभली हेर्न सक्नुहुन्छ भने पोजिटिभली हेर्नुहोस्, नेगेटिभली हेर्नुहुन्छ भने त्यसलाई स्केप गरिदिनुहोस्। पोजिटिभ इन अ सेन्स मैले बोलेको कुराले एउटा भोइसलेस वुमनहरूलाई भोइस दिइरहेको छु। कोही छन् नि त हाम्रो सोसाइटीमा अझ पनि हामी कन्जर्भेटिभ छु, थाहा छ मैले कतिसम्म गरेँ कति हदसम्म गरेँ भन्ने मलाई पनि थाहा छ, because I'm educated woman, I know what is right and what is wrong. म त्यति मजाले डिस्टिङ्ग्विस गर्न सक्छु। एउटा राइट र रङ छुट्याउन सक्ने मान्छेले कहिले पनि, मैले अघि तपाईँलाई भनिसकेँ, आगोमा हात हाल्दैन। त्यो त आगोमा हात हाल्यो भने पोल्छ भन्ने थाहा हुन्छ नि त। यदि त्यसले मानसिक सन्तुलन गुमाएको छ भने उसले हात हाल्न पुग्छ। सो हु is रङ जसले कमेन्ट गर्छन् अभद्र तरिकाले? That is my point.
म सोचेँ त तपाईँको अडियन्स चाहिँ सबैभन्दा बलियो चाहिँ कुन देशमा हुनुहुन्छ?
Audience from
wow नेपालको।
स्पेसल्ली नढाँटी भन्दाखेरि चाहिँ खाडी मुलुकको हुनुहुन्छ होइन, तर खाडी मुलुकको कस्तो दर्शक त्यहाँ धेरै छन् नि त हाम्रो नेपाली दाजुभाइहरू, अनि फेरि अझ उहाँहरू नै गाली गर्नेमा पर्नुहुन्छ, किनभने I don't know why they do that, मलाई थाहा छैन किन गर्छन् होइन, बट it's okay. एउटा नेगेटिभ, म फेरि नेगेटिभलाई म पोजिटिभली कसरी लाग्छु भन्दाखेरि त्यो नेगेटिभले मलाई एउटा सर्टेन सीमामा बस्न सिकाएको छ। म त्यो हदसम्म गिरेर हुन्छ नि, म न्युडली पुरै नाचेर त्यस्तो त गरेको छैन नि त नि, त्यो पनि त लेभलमा गर्न सकिन्थ्यो नि। बट समहाउ इन्टरटेनमेन्ट भनेको कतिसम्म हो, मैले पनि कुनै च्यानललाई फलोअप गरेर हामीले कुनैबाट सिकेर त सिकेको कुरालाई अप्लाई गर्छौँ होइन। मैले पनि कुनै च्यानललाई फलोअप गर्थेँ, त्यही कुरा गरेको हो। बट
के भन्न चाहनुहुन्छ तपाईँलाई गाली गर्ने दर्शकहरू, माया गर्ने दर्शकहरू, उहाँहरूलाई अब तपाईँको भिडियो हेर्न नपाइने भएपछि त उहाँहरूलाई कतिलाई त खल्लो लाग्छ, भोलि कसलाई गाली गर्ने भन्ने पनि लाग्छ।
अब उहाँहरूले मिस गर्नुहुन्न, मैले अघि पनि यो कुरालाई रिपिट गर्छु होइन, उहाँहरूले मिस गर्नुहुन्न, किनभने अहिले हाम्रो नेपालमा जे कुरा पनि ट्रेन्डिङमा आउँछ र म ट्रेन्डिङ लेडी भनेर चिनेको हो होइन, म यत्तिकै त चिन्ने होइन, मैले गरेको डिफ्रेन्ट एक्टिभिटिजप्रति मान्छेहरूको आँखा गएको हो र केही समयको लागि आँखा जान्छ र म आफैले छोडेर जाँदैछु भनेपछि मान्छेहरू वेट गरेर बस्ने छैनन् भन्ने आशा गरेकी छु। That's it.
तपाईँलाई देश छोड्दाखेरि त मन त दुख्छ दुख्छ होइन, विदेशमा कुन देश भनेर त म अहिले खुलाउँदिनँ होइन, कस्तो लागिरहेछ एउटा फिल हुन्छ नि, म अब मेरो जन्मेको ठाउँ, म मेरा बुवा आमालाई परिवारसहित त जान आँट्नु भएको छैन नि?
Of course. छैन, छैन, हजुर एक्लै
एक्लै हो? विवाह गरेर त होइन नि?
छैन।
यो
सो त्यो हजुर लगाइसक्यो, टिकट आइसक्यो।
पासपोर्टमा भिजा त लागिसक्यो, टिकट आइसक्यो।
एन्ड त्यसैले त मैले भाग्यजी I'm ready to share my life story, किनभने अब अहिले तपाईँले सोनिकालाई नेगेटिभली देख्नुहुन्छ, तर कुनै बेला न कुनै बेला सोनिका सही छ भन्ने त्यो सेन्चुरी आउँछ कि टाइमिङ हुन्छ अरे कि। जस्तै स्टार्टिङ फेजमा हामी एकदमै कल्चरल बाउन्डेड थियौँ, अहिले हामीले जे राइट छ जे रङ छ हामीले जस्तो तरिकाको, I mean cultural bounded in a sense हामीले यो मात्र लाउनुपर्छ भन्ने जुन हाम्रो समाजले बोल्थ्यो नि, बुढा मरेपछि बुढी पनि मर्नुपर्ने त्यो सोसाइटी, त्यो त रङ थियो नि, आखिरमा प्रुभ भयो नि होइन, अहिले आएर पो प्रुभ भयो, त्यति बेला त रङ थियो। फेरि त्यही कल्चरले के भन्थ्यो भने बुढा मरेको बेला मरिन भनेर उल्टै बोक्सीको आरोप के के आरोपहरू लगाइन्थ्यो, त्यो त रङ थियो आखिरमा, अहिले आएर प्रुभ भयो नि त, त्यति बेला प्रुभ भएको होइन, अहिले टाइमिङ हो।
शताब्दी लाग्यो है।
एक्ज्याक्टली मैले गरेको एक्टिभिटिज पनि टाइम लागेर भोलिको टाइममा बुझिन्छ, अहिले बुझिँदैन। That is the point.
भनेपछि तपाईँले गरेका कुराहरू ठिक थिए।
मलाई थाहा छैन, किनभने म आफूलाई जज गर्दाखेरि म जहिले पनि आफूलाई राइट नै सोध्छु, किनभने मसँग त्यतिसम्म होस छ म के बोलिरहेको छु के बोलिरहेको छैन। मसँग होस छ भने मैले राम्ररी बोलिरहेको छु भन्ने थाहा छ, मलाई होस नभएको भए त म बोल्थेन होला।
भनेपछि तपाईँले 1.5 वर्षको अन्तराल वाउ नेपाल छोड्दै हुनुहुन्छ। खल्लो खल्लो लागिरहेछ मलाई पनि, किनकि कति तपाईँका दर्शकहरूले अब भिडियो के हेर्ने भन्ने छ।
यसो हो, म एउटा यो नेपाल भनेको त एउटा क्राउड हो होइन, हुल हो, त्यो हुलबाट पनि म उफ्रेर बाहिर निस्केर म सोनिका हो भनेर चिनाउन सक्नु मेरो लागि गर्वको विषय थियो मेरो लागि। I mean त्यत्रो धेरै मान्छे छन् हाम्रो नेपालमा, त्यहाँबाट सोनिका चिनिनु भनेको सी did completely different भनेर मान्छेले निहालिदिएनन् के, यो मुख छाड्ने मात्र मान्छेहरू मैले फेला पाएँ के, किनभने डिफ्रेन्ट काम is equals to creativity, creativity is equals to trending हो कि अहिलेको टाइममा। तर उहाँहरूले यो हाम्रो नेपालको बोलीले चाहिँ के भन्छ, यही एक्टिभिटिज तपाईँ एकचोटि सर्च गर्नुहोस्, स्ल्यापिङ अन बट च्यालेन्ज भनेर जुन जुन च्यालेन्जहरू तपाईँ देख्नुहुन्छ एकचोटि बाहिर देशको वेस्टर्नाइजहरूले गरे, मेबी सोनिकाले अति हदसम्म वेस्टर्नाइज फलो गर्यो भन्नु होला, तर I'm really happy. म मेरो काममा एकदम डेडिकेटेड थिएँ, मैले 100% दिन खोजेको हो, दर्शकहरूलाई के गरी इन्टरटेनमेन्ट गर्ने त भन्ने मात्र त्यो गरेको हुनाले मेरो मिस्टेक पोइन्ट त्यो हुनसक्छ।
मैले अब तपाईँको इन्टरभ्यू वाउ नेपालको पार्ट देखाउँदिनँ, तपाईँको जिन्दगीको पार्ट देखाउने छु तातो खबरमा है।
Sure, thank you so much, I am really happy होइन, तपाईँले मेरो कुरालाई पोजिटिभली लग्नुभयो, किनभने म प्रतिको मैले अघि नै भने मेरो क्यामेरा खोल्ने बित्तिकै त म जे भनेर डिफाइन भएको छु म त्यही गरेर प्रेजेन्ट हुनु पऱ्यो नि त। म डिफ्रेन्ट तरिकाले प्रेजेन्ट भयो भने मान्छेले त्यति रुचाउँदैन, म जे छु त्यही हुँदा पो मान्छेले रुचाउँछन्। मेरो रियालिटी कुन हो, म सोनिका के भनेर चिन्या छु। अब म मान्छेहरूलाई सहयोग गरेको भिडियो हाल्न थाल्यो भने यो सोनिकाले देखावटी भन्छन्, गर्छु होला, म मनदेखि नै शान्त भएर गर्छु होला, 100% सेटिस्फ्याक्सन, एकदमै धर्म गर्नु जस्तो सेवा गर्नु जस्तो हुन्छ नि, त्यस जस्तो शान्ति अरू कुनैमा पाइँदैन। फेरि रियालिटी फ्याक्ट कुरा गर्दा म बाई हार्ट बोल्दाखेरि, किनभने मैले पनि गरेको छु, तर मैले गरेको एक्टिभिटिजमा तल के कमेन्ट आयो, नखरा गरेको यसले, देखावटी गरेको। सो कसलाई चाहिँ के भन्ने के, वर्थलेस, वर्डलेस हुन्छ नि यो भोइस।
अब म एउटा क्वेसन गर्छु है, जस्तै तपाईँ मन पराउनेहरूले अब भोलि सोनिकाको अपडेट कहाँ खोज्ने त?
हस्,
तपाईँको फेसबुक हुन्छ हुँदैन, देश छोडिसके कि तपाईँ
त्यो कुनै पनि म रियली भनेको नढाँटी भन्दाखेरि म सबै कुराबाट टाढा हुन खोजिरहेको छु, चाहे त्यो फेसबुक होस्, तपाईँ पास्ट अपडेट हेर्न सक्नुहुन्छ होला, वा म फेसबुकमा कनेक्टेड हुन सक्छु होला, तर म त्यति एक्टिभ हुँदैन, किनभने बाहिर देश भनेको एउटा टाइट स्केड्युलमा बस्नुपर्छ, मैले चाहेको कामहरू गर्न पाउँदिनँ होइन, जस्ट एउटा सर्टेन क्राइटेरियामा बस्नुपर्ने हुन्छ। So let's see what will happen for the डेजमा, के हुन्छ त्यो त भाग्यले लेख्या हुन्छ भन्छ नि, भाग्यले चाहिँ बोलेर मेरो भाग्य लेखिदिइराख्नु भएको छ।
के भन्न चाहनुहुन्छ अन्त्यमा भाग्य नेउपानेलाई? अनि मेरो च्यानललाई पनि तपाईँले भनिदिनु पर्छ, सब्सक्राइब 1,50,000ले गर्नुभएको छ।
ओ या, अब यो चाहिँ मेरो अन्तिम रिक्वेस्ट रहेको छ होइन।
ल
अब अरू च्यानलहरूलाई कतिलाई मैले भने, अब यो अन्तिम रिक्वेस्ट हुनसक्छ मेरो दर्शकहरूलाई, जसले चाहिँ सोनिकालाई माया पनि गर्नुभयो, गाली पनि गर्नुभयो, घृणा पनि गर्नुभयो। That was like हुन्छ नि, मैले धेरै कुरा सिक्न पाएँ, म अझ बलियो भएर निखारेर आएँ। सोनिकाले के गर्दा सही हो, के गर्दा रङ हो भन्ने एउटा नेगेटिभ कमेन्ट्सलाई म नराम्रो तरिकाले हेर्न खोजेँ होइन। नेगेटिभ कमेन्टले पनि मलाई एउटा राम्रो व्यक्ति बनाउन सहयोग गरेको छ, लिमिटेसनमा बस्न सिकाएको छ, what is right what is wrong मान्छेलाई चिन्न सिकाएको छ।
हजुर,
सो नेगेटिभ कुरालाई म नेगेटिभली नै लग्दिनँ कि समहाउ पोजिटिभली पनि लगेर जान्छु। र तातो खबर भनेको तपाईँलाई थाहा नै छ, त्यसलाई त सब्सक्राइब गरि नै राख्नु भएको छ। र भाग्य भनेको यस्तो व्यक्ति हुनुहुन्छ जसले समहाउ कतिको भाग्य खोल्नको लागि हुन्छ नि पोजिटिभली सपोर्ट गरिराख्नु भएको छ। उहाँले जुन दिन दुखीहरूलाई सहयोग गरिराख्नु भएको छ, it's really hats off. Like मान्छेलाई त्यसो गर्नको लागि पनि गट्स चाहिन्छ। लाइक यत्तिकै म सहयोग गर्छु भन्दैमा सजिलो काम होइन। जस्तै मैले गर्दाखेरि मान्छेले दुनियाँले के भन्यो भन्छ नि, म जस्तो इन्टरटेनमेन्ट अरूले दिन सक्दैन। ट्रु कुरा गर्दाखेरि भाग्यले जुन तरिकाले मनदेखि नै सेवा गर्नुहुन्छ त्यो उहाँ बाहेक अरूले गरेको नाटक पनि देखिन सक्छ।
हो।
सो उहाँले जुन गर्नुहुन्छ कार्य पक्कै पनि तपाईँहरूले माया गरिराख्नु भएको छ। उहाँले आर्थिक सहयोग मैले आफैले पनि देखेकी छु होइन, तपाईँले फाइनेन्सियल सपोर्टहरू गरेको देखेँ, एक्टिभिटिजहरू सुनेकी पनि छु। भाग्य नेउपानेले यहाँ पुगेर यति पैसा दियो, उसले कुनै पनि स्वार्थ छैन भन्ने कुराहरू सुनेकी छु र गर्नुभएको नि भएको छ। अल the best. यही तरिकाले आफ्नो जुन यो सेवा छ नि, सेवा नै धर्म भन्ने कोड वर्डलाई फलोअप गरेर अगाडि बढिराख्नु भएको छ, यसलाई नै कन्टिन्युटी दिनु होला। र पैसा सबै कुरा होइन, तर केही कुरा हो। आफूलाई जे कुरा छ त्यसलाई सेल्फ सेटिस्फ्याक्सन हुन सिक्नुहोस्, बाँकी सबै तपाईँ then दिनुहोस्, आनन्द त्यसैमा छ। रियालिटी फ्याक्ट कुरा गर्दाखेरि।
ल तपाईँ पनि अब देश छोड्दै हुनुहुन्छ है, विदेशमै रमाउनु होला, फर्किन चाहिँ फर्किनु होला है, 40 काटेपछि रमाउनु भने चाहिँ
हजुर हजुर। होइन, म मेरो बच्चाहरू सबै बोकेर हुन्छ नि, सायद विवाह गरेरै आउला त्यो हुन्छ नि। अब जस्तै एक्ट्रेसहरू एकदम लामो समयपछि आउँछन् जस्ट हाई हेलो गर्नलाई, इन्डस्ट्रीलाई मिस गर्नलाई होइन। So in that way I can come, let's see what will happen. Like म अलिकति एकदमै डराएकी छु अर्काको देशमा गएर काम गर्नु छ। जुन फ्रिडममा म बसेकी छु, म बच्चैदेखि एकदमै लाइफलाई फुल्ली इन्जोय गर्ने मान्छे हो। नो रिग्रेट एट अल। मैले अहिलेसम्म कुनैमा रिग्रेट गरे जस्तो फिल हुँदैन। जस्ट म के रिग्रेट गर्दैछु भने म देशलाई छोडेर जाँदैछु र म यो फ्रिडम पाउँदिनँ। मैले जुन कुरा बच्चादेखि इच्छा थियो त्यो त सपना साकार गरेँ, तर अझ फेरि म जिरो लेभलमा भएर म जाँदैछु भन्ने त्यो चाहिँ नेगेटिभिटी अझ पनि माइन्डभित्रै छ, त्यति मात्र डर छ।
भनेपछि म यो अन्तिममा भन्छु, जति चर्चा परिचर्चा भए पनि तपाईँ खाली नै भएर जाँदै हुनुहुन्छ है विदेश।
या समहाउ it's like हुन्छ नि, त्यो चिनिनु ठुलो कुरा रहेनछ के। सबैले तपाईँलाई पनि भन्छन् होला, तर it doesn't mean भाग्य नराम्रो मान्छे हो। भाग्यको रियालिटी कुरालाई त निहाल्नको र बुझ्नको लागि त उसको साइडमा बस्नु पर्यो नि त, होइन?
हो,
कतिले भन्छन् होला यसले देखावटीको लागि गर्यो भन्छन् होला, तपाईँ आफैले पनि फेस गर्नु भएको छ होला कमेन्टहरू, तर it doesn't mean like मैले देखावटीको लागि गरे हो कि के को लागि, त्यो त तपाईँलाई थाहा होला कि त भगवान्लाई थाहा होला, हो कि होइन?
हजुर, हो, एकदमै
अरूको त्यो आफूलाई सेल्फ सेटिस्फ्याक्सनमा जेमा आउँछ त्यो गर्न पाइन्छ नि, होइन?
हो।
जीवनमा मरेर लानु केही छैन। सो मलाई यति मात्र के प्रब्लम भइरहेछ भन्दाखेरि मैले जे प्रोफेसनलाई चुज गर्थेँ म त्यसमा सक्सेसफुल पनि भएँ। मैले बाबुआमासँग झगडा गरेर पनि म आफ्नो प्रोफेसनमा सक्सेसफुल भएर अगाडि बढेँ, तर मैले एट जुन काम गर्नुहुन्थेन त्यही काम गरेँ कि गरिरहेको छु। I'm really यो वर्ड, यो कुरालाई चाहिँ म कसरी बयान गरेँ, it's like सासै चाहिन्छ कि राम्ररी लामो सास नै लिनुपर्छ।
यसो गर्छु, म रोक्छु है त।
Okay, sure sure,
ल एकदमै मसँग हुनुहुन्छ यहाँहरू धेरैले चिन्नुभएको सोनिका हुनुहुन्छ। उहाँको मैले अन्तिम इन्टरभ्यू यहाँहरूसम्म लिएर आएको छु, तातो खबरमा हेर्नुहोला। यो भिडियो चाहिँ मैले यहाँहरूसम्म अपडेटको लागि मात्रै दिएको थिएँ। एकदमै धेरैको चर्चामा हुनुहुन्थ्यो, उहाँको चर्चा परिचर्चा गाउँ गाउँमा विदेशमा हरेक कुनामा वाउ नेपाल सोनिका धेरैले सुन्नुहुन्थ्यो। उहाँले देश छोड्दै हुनुहुन्छ, के कारणले छोड्दै हुनुहुन्छ, यी विविध कुराकानीहरू म तातो खबरमा लिएर आउनेछु। उहाँले ती कुराहरू, ती कथाहरू, ती व्यथाहरू चाहिँ सुनाउँदै हुनुहुन्छ। भिडियोलाई के कस्तो लाग्यो लाइक गरिदिनु होला, उहाँलाई केही भन्नु छ भने त्यो कमेन्ट गरिदिनु होला। आशा छ सकारात्मक कमेन्ट गरिदिनु होला, किनकि धेरै नकारात्मक आइसक्नु भएको छ जस्तो लाग्यो। अब उहाँका नकारात्मक पाटो भन्दा पनि सकारात्मक पाटोलाई म देखाउने कोसिस गर्दैछु। भिडियो हेरिदिनु भयो, thank you so much, like comment share गरिदिनु होला। बाई बाई है त, ल राम्ररी जानु है त, शुभ यात्रा है त।
bye, thank you so much and I will definitely miss you all होइन। म त्यो गाली, त्यो माया, त्यो सबै कुरालाई पक्कै पनि मिस गर्नेछु because I really miss my audience. I really हुन्छ नि, चाहे त्यो नेगेटिभ होस् चाहे त्यो पोजिटिभ होस्,
सबैलाई सम्झिनुहुन्छ है
सबैलाई सम्झिँदो रहेछ कि यो पोइन्ट नै यस्तो रहेछ कि यो जीवन नै यस्तो रहेछ कि कहाँ कसरी रियाक्ट गर्ने थाहै हुँदैन कि।
मनले,
लाइक दुःख पर्दा।
तर क्यामेरामा कस्तो राम्रो देखेको छ है तपाईँलाई होइन? अब हाँस्नु पऱ्यो होला है त।
Oh my God. Thank you guys.
ल है त, बाई बाई। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।